नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले नेकपा केन्द्रीय सचिवालयको बैठकले गरेको निर्णयबारे बिहिबार साँझ सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। बैठक लगत्तै पनि प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठक लगत्तै पनि प्रवक्ता श्रेष्ठले त्यहाँ उपस्थित पत्रकारहरूलाई जानकारी गराएका थिए। श्रेष्ठका अनुसार आजको बैठकले 6वटा निर्णय गरेको थियो, जो निम्न छन्। 1. पार्टीको केन्द्रीय कार्यालय धुम्बारीमा रहनेछ। जनवर्गीय संगठन आयोग तथा विभागका केन्द्रीय कार्यालयहरू सम्भव भएसम्म पेरिस डाँडामा रहनेछन्। 2. प्रदेश पार्टी तथा जनवर्गीय संगठनहरूको एकीकरणका लागि सुझाव प्रतिवेदन पेश गर्न गठित कार्यदलहरूलाई दिएको समय बढाई श्रावण मसान्तसम्म कायम गरिएको छ। 3. सङ्घीय तथा प्रदेश सरकारका सदस्यहरू, प्रदेशसभाका दल नेता तथा उपनेताहरू, सङ्घीय संसद तथा प्रदेश सभाका समितिका सभापतिहरू, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, सबै स्तरका नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरूले पार्टी कमिटिको अध्यक्ष र सचिवको कार्यकारी जिम्मेवारी लिने छैनन्। सङ्घीय संसद तथा प्रदेश सभाका सदस्यहरूले जिल्ला कमिटी वा सोभन्दा तलाका कमिटीहरूका अध्यक्ष र सचिवको जिम्मेवारी लिने छैनन्। 4. राजनीतिक प्रतिवेदन श्रावण मसान्तसम्म प्रकाशित गरिनेछ। 5. आर्थिक विनियम सहित विभिन्न निर्देशिका र आचार संहिताको मस्यौदा गरी प्रतिवेदन पेश गर्न सुवास नेवाङको संयोजकत्वमा एक कार्यदल गठन गरिएको छ। 6. स्थायी कमिटिको बैठक भाद्र 8 र 9 गते काठमाडौँमा बस्ने जनाइएको छ।